नेपाल मा पनि धान काट्ने मशिनको प्रवेश भएको छ। कृषकहरू अति नै खुसी देखिनुहुन्छ।
छैन।
यहाँ मेसिन आउँदा पनि किन तपाईँले यो धान हातले काट्नु भएको यहाँ?
कति छेउछाउ छोडिन्छ नि अलिअलि।
ए, छेउछाउको चाहिँ मान्छेले काटिदिन पर्ने हुन्छ।
थोरै थोरै खासै पर्दैन, यहाँ त गिलो जमिन भएर हो।
ए, गिलो भुइँ भयो भने ट्र्याक्टर आउन नसकेर मान्छेले थोरै काट्न परेको हो।
हजुर।
ए, गाउँघरमा धान काट्ने मेसिनको आगमनसँगै कृषकहरूमा पनि धेरै खुसी देखिएको छ। के छ, खुसी हुनुहुन्छ यो मेसिन आएको भएर?
धेरै खुसी, धेरै खुसी,
धेरै खुसी हुनुहुन्छ है। अनि के छ, मान्छेहरूले काट्दा भन्दा यो मेसिनले काट्दा के फरक पाउनुभयो तपाईँले?
धेरै सस्तो पर्यो,
ए, सस्तो पर्दो रहेछ।
सजिलो पनि सस्तो पर्यो।
अनि लगभग यो अहिले हामी काटिरहेको यो मसिनले काट्दैछ, यो जग्गा कति छ यहाँ धान यो खेतमा?
5 कट्ठा।
ए, हामीले यहाँ मान्छेले हातले काटेको भए कति टाइम लाग्थ्यो, कतिजना खेतारी लाग्थ्यो होला?
5जना लाग्थ्यो, 5जना।
लगभग कति खर्च आउँछ त्यसको?
2000।
यो मसिनले कति लाग्दो रहेछ?
22,000। 1000।
ए, भनेपछि धेरै फरक रहेछ है।
धेरै फरक।
सहजता मात्रै नभएर पैसाको हिसाबले पनि धेरै सहज भइरहेछ। खुसी हुनुहुन्छ?
खुसी। उत्तरतिरबाट पाँजा फाल्दै फाल्दै जाने, उत्तर दाहिने फाल्दो रहेछ के अरे, उत्तरतिर पाँजा फाल्ने हो।
दर्शक महानुभावहरू, यो भिडियो मैले आज हातैले मोबाइलले खिचेर बनाएको छु। नेपालमा पनि धेरै प्रविधिहरू भित्रिसकेको छ कृषि क्रान्तिको लागि, जसमध्येको यो एक धान काट्ने मेसिन सस्तो, सर्वसुलभ अनि भरपर्दो मेसिन रहेको पाइयो। आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न अनि मन पर्यो भने सेयर गर्न पनि नबिर्सिनुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई, मोबाइलले खिचेको हुँदा खासै राम्रो नआउन पनि सक्छ, तर जे होस् नेपालमा पनि कृषि क्रान्तिको लागि भनेर विभिन्न किसिमका मेसिनहरू भित्रिने क्रम जारी छ। पहिला मान्छेहरूले हातले धेरै दुःख गरेर धेरैजना लगाएर धान काट्ने चलन थियो भने अहिले यो मेसिनको आगमनसँगै धेरै कृषकहरूमा खुसियाली पनि देखिएको छ। अन्तत यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।